ए हामी यहाँ
कस्तो हुन्छ क्या स्ट्यान्डर्ड बोटहरू हेर्नु नि, त्योहरू सब हुन्छ क्या भित्र बोटहरूमा चाहिँ।
त्यो भ्यूहरू हेर्दैछौँ। दामी है।
समरमा चाहिँ काम केमा पाउँछ बोट पुस्ने क्या।
केमा ए त्यस्तो
खत्म।
हो
बोट पुस्नेमा चाहिँ मजाले पैसा दिन्छ, पर आवर 12, 10, 12 दिन्छ।
यो है।
अनि यहाँतिर मान्छेहरू बोट पुस्न आउँछन्। यो काम पाउन पनि गाह्रो छ के, किनकि यहाँ खानासाना सब भित्र दिन्छ नि त, अनि चौकीदारी गर्ने के।
ए ए ए ल अहिले चाहिँ हामी यस्तो गुफा जस्तो साइडमा यस्तो दामी ठाउँ है, त्यतिर घुम्न जाँदैछु।
रात त्यो गुफा सानो सानो छ त्यो घुम्ने ठाउँ पनि त्यस्तो।
जान इन्ट्री छ कि छैन कुनि। यो
माल्टा एटी वाटर के रहेछ यो?
एमबिसिसी यहाँबाट भित्र छ नि ठाउँ। क्यामेरा स्यामेरा एलाउड छ कि छैन? म्युजियम हो, म्युजियम हो मेरो।
यहाँ चाहिँ म्युजियम होला, फोटो खिच्न मिल्दैन भन्छ।
यहाँ फेरि फोटो खिच्न मिल्छ मिल्दैन?
भित्र त कार ओडा कार्यालय जस्तो रहेछ, यता त खासै जानु दिँदैन।
ए ए यो म्युजियमहरू रहेछ। यताबाट हामी भित्र जाँदैछौँ।
यता होइन, यसो हेर्नु मात्रै हामी
यसो तलतिर यस्तो।
उतापट्टि साइड
हामी अर्को साइडमा जाउँ। यहाँ चाहिँ सरकारी हो जस्तो छ।
सरकारी कर्मचारीहरू बस्ने ठाउँ,
यहाँ माथि क्रिस्चियनहरूको यस्तो छ।
म्युजियम म्युजियम। तिनीहरूलाई कति रमाइलो लाग्छ उनीहरूको कि त्यत्तिकै फोटो खिच्छ नि, यस्तो फुलको मान्छेको खिच्दैन क्या उनीहरूले फोटो, फुलको।
माथि फुलको खिच्ने उसको खिच्ने होइन।
त्यस्तो रमाइलो लाग्छ उनीहरूलाई।
अगाडि घुम्न जस
स्मार्ट सिटी माल्टा अरे।
स्मार्ट सिटी माल्टा।
रोडहरू कस्तो राम्रो रहेछ। आज एकदम हामीलाई चाहिँ मौसमले साथ दिएको छ क्या, साथ दिएको छ, त्यही भएर नि मजाले घुम्नु पायो।
मौसम ठिक होइन, मौसमले चाहिँ साथ दिएको छ। मौसम एकदम भने जस्तो मौसम छ। वा ठाउँहरू बाटो चाहिँ एकदम यति राम्रो कि चिल्लो बाटोहरू है।
यो साइड रहेछ क्या घुम्ने।
घुम्ने साइड चाहिँ यो।
हामीलाई डेस्टिनीले यता पुऱ्यायो आज।
त्यस्तो
म कहिले आएको छुइनँ यहाँ, त्यहाँ तलसम्म मात्रै आएको थिएँ, यता चाहिँ म कहिले आएको थिइनँ, लास्टै रमाइलो लाग्यो।
हो। नाइ पनि आइपुग्यो आज। ल नाइ पनि आइपुग्यो। हामी यसरी बाटोमा यसरी हिँडिरहेको छौँ कि यस्तो रमाइलो ठाउँमा पनि एउटा गार्डन जस्तो ठाउँमा जाँदैछु। हामीले त्यहाँ म्यापमा हेरेर
खासै राम्रो रोड त छैन भन्ने बेला चाहिँ यति यहाँ चाहिँ ठिक रहेछ भन्ने लागेन मामा।
लाग्यो ल।
उतातिरको त्यस्तो छैन नि त है, यतातिरको छ।
उता त कहाँ के हो के हो, कहाँ गाउँ गाउँ जस्तो लाग्यो। सिटी मेन सिटीहरू यहाँ रहेछ
1 3 4 ए यहाँतिर आउँदैछ गाडी चाहिँ सोचेर
हो। ए चारको नै आउँदो रहेछ होइन
घन्टा जाने
अहिले त। ल हामी चाहिँ अहिले जङ्गलमा आइपुगेका छौँ।
अब चाहिँ हामी फेरि जङ्गलतिर पसिसक्यौँ।
जङ्गलमा आइपुगेका छौँ अहिले चाहिँ सानो पार्क जङ्गलमा। यहाँ घुम्न यस्तो घुम्ने ठाउँ है, यस्तो छ ठाउँ।
त्यस्तो ब्युटी रहेछ,
हामी यतातिर पनि आज घुम्न पाउने अवसर पाइयो। अब यो हाइकिङ हिँड्ने जस्तो पनि भयो, धेरै रमाइलो पनि हो।
हाइकिङ पुरै गरेर हिँड्ने जस्तै भयो है आज।
यति रमाइलो भयो कि आज कहिले हामी वहाँ बोटमा पुग्छौँ, कहिले यस्तोमा जङ्गल जस्तोमा आइपुग्छौँ। जस रमाइलो रहेछ ठाउँ। ए म यतै जाउँ फर्क्यौँ।
अनि माथिसम्म जाने अनि फर्किने। गाडी हेरौँ कति हिँडेको छ,
सानो यसो पार्क रहेछ, मान्छे बस्ने, बच्चाहरू खेल्ने ठाउँ। ल है आज हामी पार्क पनि घुम्यौँ, उसो पनि घुम्यौँ। ए बच्चाहरूलाई
13 मिनट पुग्यो होला हामीलाई।
ल हामीलाई चाहिँ अहिले गाइड गर्ने एकजना आमा भेट्नुभएको छ है। यहाँ आमा चाहिँ गाइड गर्दै हुनुहुन्छ उहाँले बाटो पार्ने कति राम्रो। हेलो है हामीलाई दामी बाटो लाने चाहिँ ल अहिले बाटो त्यही पुलमा जाउँ अब हामी, त्यही थाहा पाइसक्यो।
घर पर्ने
उसले मेरो हाम्रो पछि गर भन्दै थियो, हामीलाई थाहा खतरा
हामीले थाहा पायौँ, हामीले गाइड भेट्यौँ, खतरा अर्को भाषा बोल्ने बुढी।
गाइड चाहिँ, तर गाइड भेट्यो।
एक्लै हुँदाखेरि होइन, अब जस्तै नयाँ हुँदाखेरि त अब मलाई त थाहा छ नि त यिनीहरूले कसरी बोल्छ भनेर, त्यो भएर केही लाग्दैन होइन।
अब यिनीहरूको कुरा कहाँ बुझ्यो त, मैले के पनि थाहा छैन, अनि न इङ्ग्लिस बुझ्नु न के बुझ्नु, अनि मैले कहाँबाट हामीले त कहाँ थाहा हुन्छ, गाह्रो रहेछ हौ, गाह्रो रहेछ साथी।
त्यो नयाँलाई चाहिँ यिनीहरूको हेर्नु यिनीहरूले बोल्ने भाषाको नै डिफ्रेन्स है, कस्तो छुच्चो भाषा बोलेको जस्तो लाग्यो नि तपाईँलाई, ठुलो ठुलो।
अलिक ठुलो ठुलो स्वरले भयो, ठुलो स्वरले
अनि हामीले चाहिँ गाली गरेर जस्तो फिल हुन्छ क्या।
उनीहरूको बोली नै त्यस्तो रहेछ। ल जस आज हिँड्दैछ त्यो कसलाई फोन पनि होइन, यहाँसम्म कराएर बोली सुनिरहेछ है, त्यो बोलेको बोलेर अझै बुझिरहेको छु।
जाम्पा
ल यहाँबाट बाटो त ल अहिले हामी चाहिँ कहाँ
स्टारबक्सको कफी ट्राई गराउनु
हुन्छ कफी खान थाल्यौँ अब हामी यहाँ बस्छौँ है स्लेमा। अहिले चाहिँ हामी स्लेमामा आइपुग्यो। यो स्लेमा दुधवाला क्यापेचिनोवाला हुन्छ, क्यापेचिनोवाला। अहिले हामी यो कहाँनिर हो नि, यो कसको स्लेमा, ए यहाँ छ। अहिले चाहिँ यहाँनिर आयो स्लेमा, अहिले माल्टाको स्लेमामा आइपुग्यो। अहिले यहाँ चाहिँ यो ठमेल जस्तै ठाउँ रहेछ। अहिले हामी कफी खान थालेका छौँ यतानिर, यहाँनिर यता चाहिँ अब कहाँ जाने, यताबाट घुम्न। खासमा यहाँ बोर्डमा हामी अघि मिस्टेक गरेर अर्कोतिरबाट आएको थियो, अहिले यहाँ आइपुगेका छौँ। ल अहिले चाहिँ हामी यो सपिङ सेन्टरमा छौँ।
अहिले त भर्खर नेपाल आउनुभएको भएर त्यस्तो खाँदै नचाहिएला लुगाहरू भनेपछि चाहिँ यहीँ आउनुपर्छ जे किन्नलाई नि।
यहाँ आउनुपर्छ नि किन्नलाई।
अनि बेस्ट ब्रान्ड चाहिँ यही हामीले अफोर्ड गर्न सक्ने फुल एन्ड बेयर, फुल एन्ड बेयर
कुन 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 ए ए त्यो चाहिँ अलि ठिकै हुन्छ।
अलि ठिकैवाला आउनु। म यस्तो टुर हान्छु फुल एन्ड बेयर कम्पेयर गर्ने अरूबाट भने कियाबी भन्ने छ, ऊ त्यो पारिपट्टि
ए ए अँ अँ सही सपिङ हो।
यस्तो हिसाब गऱ्यो भने होइन 25 युरो 30 युरोमा पाउन सकिन्छ, जुन चाहिँ अरूमा चाहिँ इम्पोसिबलै हुन्छ भेट्नलाई।
25 युरो। धेरै ब्रान्डको, ठुलै ब्रान्डको
लुगाहरू
टी सर्टहरू चाहिँ कतिमा रहेछ हेरौँ न।
अफरमा आउनुपर्छ कि, त्यही भएर जुन बेलामा अफर हुन्छ, जस्तै यहाँ होइन 15-16 युरो छ।
हो 15 युरो।
क्वालिटी ठिकै हुन्छ यहाँको।
त्यो ठिकै रहेछ क्वालिटी त यतिको त।
16 युरो हुन्छ। आँसुले किन्ने ब्रान्ड चाहिँ अर्को छ कि उतापट्टि।
ए
स्वेट सर्टहरू रहेछ, राम्रो रहेछ है।
तर यतिको त 35 युरो, 35
रहेछ तर यो 36 त्यही अनुसारको राम्रो। त्यही हो, 25-30बाट माथि गयो भने चाहिँ अलिक ठिकैको क्वालिटी भेट्न सकिन्छ, नत्र चाहिँ यहाँतिर लुगा चाहिँ
कम।
सस्तोवाला टी सर्ट छ।
ए यहाँतिर 5 युरो।
यो चाहिँ सेलमा लागेको टी सर्ट हो, किनकि यो ओभर साइज छ क्या।
ए
अन्त ओभर साइज हुन्छ, कुनै कुनै खोज्नुपर्छ, भेटिन्छ, खोज्नुपर्छ।
साइजहरू ओभर
यो 10 युरो, अहिले 7-8 युरोमा दिइरहेको छ यहाँ चाहिँ।
15 10 कतिमा 8। ए
भन्ने है त,
यस्तो ठुलो साइज यो
यस्तो छ कि ठुलो छ कि, अब मलाई ओभर साइज मनपर्छ र
ओभर, धेरै ओभर। यो चाहिँ साइज ठिक रहेछ, यो चाहिँ ठिक रहेछ।
यो चाहिँ ठिक्क रहेछ है,
कति युरो रहेछ? युरो
यत्तिको छ, ठिक हुन्छ, राम्रो रहेछ।
यतिको त।
पछाडि प्रिन्ट रहेछ नि।
यो त अलिक त्यस्तो प्रिन्ट रहेछ फेरि।
यो 16 युरो दियो, तर 5 युरो 5 युरो लेखाएको छ,
ए 5 युरोको चाहिँ के लेखाएको छ?
16 युरो।
5 युरो लेखाएको 6 तर ए
यहाँबाट घटाएर यहाँ, योबाट घटाएर यो, योबाट घटाएर यो, अब यसरी यसरी कोल्याप्स हुने। म सोध्छु ल।
5 है। म त यहाँ पुरै
अब चाहिँ अलमोस्ट हाम्रो चाहिँ सकियो घुमघाम।
सकियो, घुमघाम सकियो। अब
अब यो चाहिँ लास्ट डेस्टिनेसन हो, टक्क समुद्रको साइडमा।
समुद्रको साइडमा आजको घुमघाम सकियो।
अनि त्यसपछि आजको लागि चाहिँ यति नै भयो।
धेरै खुसी लाग्यो, रमाइलो पनि भयो,
मलाई पनि एकदम धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो भयो। आजको घुमघाम यतिकै सकियो, पानी पर्न लाग्यो।
पानी छिटाउन लाग्यो।
ल साथीहरू, गाइस, आजको घुमघाम कार्यक्रम सकियो।
यति नै है, धेरै खुसी लाग्यो।
चार्ज पनि सकियो।
चार्ज पनि सकियो, अब क्यामेराको चार्ज पनि सकियो, यति नै हो।
दा 212 आउँछ ल।
ल खुसी लाग्यो है, बाई।
किन?
आज हामी यहाँ उनीर बसिरहेको छु है, उनीर।
ए हो, अब त्यो पछाडि त गाडी नै छैन पाउनु ल।
अब लास्ट हो, अन्तिम है गाइस। ल बाई है, आजलाई यति नै, बाई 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 बाई।
225 225 5 मिनटमा ल।